या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। श्री कालिका मावि चनौरा राजापुर 1 बर्दियामा प्राविधिक शिक्षा विशेष गरी 3 वर्ष सर्वशेक र 18 महिने अमिन स्थापनार्थ यो शैक्षिक धार्मिक महोत्सव तथा धन दानाञ्चलमा ज्ञान महायज्ञ सुरु हुँदैछ। यो महायज्ञ वास्तवमा यो राजापुर 1 सोनपुरमा भइरहेको छ र यो महायज्ञमा को मूल आयोजक समितिको अध्यक्षमा राजापुर नगरपालिका 1 नम्बर वडा कार्यालयका अध्यक्ष खुसीराम थारू यसको संयोजक हुनुहुन्छ र यो महायज्ञ वास्तवमा नेपालकै चर्चित कथावाचक बाल तपस्वी पण्डित श्री उत्तम भट्ट महाराज प्रमुख संरक्षक विश्व भागवत धाम कोष नेपालको उहाँले यसमा उहाँको चाहिँ मुखारबिन्दबाट यो 7 दिनसम्म यो महायज्ञमा प्रवचनहरू हुनेछन् र यो कालिका माध्यमिक विद्यालय शैक्षिक धार्मिक महोत्सव तथा धनदानाञ्चल ज्ञान महायज्ञ 2066 राजापुर नगरपालिका 1 सोनपुर बर्दियाको आयोजना हुन लागेको यो महायज्ञमा वास्तवमा यो राजापुर क्षेत्रका वास्तवमा सयौँ मानिसहरूको, शिक्षाप्रेमीहरूको, समाजसेवीहरूको, राजनीतिक नेताहरू सबैको सहभागिता यहाँ हामीले देख्न पाउँछौँ। विशेष गरी अब केही बेरमा यहाँ कलश यात्रा हुँदैछ र यो कलश यात्रामा का लागि वास्तवमा यो महायज्ञ समारोह समिति मूल समितिका अध्यक्ष खुसीराम चौधरी र यस्तै नेपाली काङ्ग्रेसका नेता भोजराज जोशी र यस्तै विद्यालयका हाम्रा प्र मङ्गल चौधरी र यहाँ सुरक्षाकर्मी, पत्रकार लगायत धेरै साथीहरूको सहभागिता छ। र यो जुन वास्तवमा यो कालिका माध्यमिक विद्यालय यो शैक्षिक जगतमा विशेष गरी तत्कालीन दौलतपुर गाविसमा शिक्षा प्रदान गर्नलाई यसले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अहिले यो राजापुर नगरपालिका वडा नम्बर 1 मा पर्छ। यो विद्यालयको शैक्षिक उन्नतिमा यो महायज्ञले थप योगदान पुर्याउने यहाँका स्थानीयवासीहरूको भनाइ छ। र अब केही बेरमा यो कलश यात्रा सुरु हुँदैछ र यो कलश यात्राका लागि यहाँ अहिले सबै मानिसहरू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ, हामी देख्न सक्छौँ। र अब केही बेरमा यहाँ कलश यात्रा चाहिँ सुरु हुने आयोजकले बताएका छन् र कलश यात्रामा पञ्चकन्या सहितको यो कलश यात्रा हुनेछ र यसको पनि हामीले केही बेरपछि अहिले फेरि हामी यो प्रसारण गर्नेछौँ। र कलश यात्रामा वास्तवमा धेरै भक्तजनहरूको हामी उत्साहवर्धक सहभागिता देख्छौँ र विशेष गरी यो शिक्षाको उन्नतिको विकासको लागि जुन महायज्ञ हुँदैछ त्यो महायज्ञ वास्तवमा यो उदाहरणीय बन्ने यहाँ विश्वास छ। र महायज्ञमा हामी देख्छौँ वास्तवमा सयौँ सर्वसाधारण महिला दिदीबहिनीहरू, आमा बुवाहरूको सहभागिता छ र केही बेरमा र्याली सुरु हुने यो महायज्ञ मूल समारोह समितिका संयोजक खुसीराम चौधरीले दिनुभएको छ। र यो महायज्ञलाई वास्तवमा व्यवस्थापन गर्न स्थानीय युवा समाजसेवी लोकराज ढुङ्गाना सहित पनि लागि परेको यहाँ चाहिँ स्थानीयले बताएका छन्। हामी केही बेरपछि पुनः तपाईँहरूलाई यो महायज्ञको औपचारिक कार्यक्रम सुरु भएपछि पुनः हामी जोड्ने नै छौँ। त्योभन्दा अगाडि अहिलेलाई यति नै।